सम्पूर्णमा नमस्कार भन्न चाहन्छु र सबैजनालाई यस प्रेम ब्लग युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र आज म युट्युब च्यानलमा अलिकति धेरै समय पछाडि आएको छु र सबैजनाले च्यानल लाइक सब्स्क्राइब गरी सबैजना जोडिनु होला भन्न चाहन्छु। र आजको विषयवस्तु र आजको सन्दर्भ रहेको छ, कोरियन भाषा परीक्षाको लागि 25को लागि आवेदन खुलेको थियो र उक्त आवेदनको मिति हिजो मात्रै अगस्त 16मा समाप्त भएको छ। र अब धेरैजनाले यहाँनिर प्रश्न गरिरहनु भएको छ, अबको इक्जाम कहिले हुनेछ र हिजोसम्म के कति सङ्ख्याले चाहिँ आवेदन भरे म्यानुफ्याक्चरतर्फ, एग्रिकल्चरतर्फ भन्ने विषय, कति सङ्ख्या पुगेको छ र 1 लाख, 1 लाखभन्दा माथि कति पुगेको छ र साथै अब इक्जाम म्यानुफ्याक्चरको पहिला हुन्छ कि एग्रिकल्चरतर्फको पहिला हुन्छ भन्ने विषयमा धेरैजनाले प्रश्न गरिरहनु भएको थियो। त्यस कारणले त्यो म्यासेजमा अलिकति यहाँ मलाई धेरै म्यासेज गरेको कारणले त्यो म्यासेजको रिप्लाई दिन अलिकति सम्भव नभएको कारणले गर्दा मैले यो भिडियो बनाएको छु र सबैजनाले च्यानल लाइक सब्स्क्राइब गरी यो भिडियो सुरु गर्नुभन्दा पहिला सबैजना जोडिनुहोला र आउनुहोस्, भिडियो सुरु गरौँ। धेरैजनाको प्रश्न रहेको थियो आवेदन कतिले भरे भन्ने बारेमा र आवेदन अगस्त 11देखि 16 तारिकसम्म खुलेको थियो र उक्त आवेदन भर्ने सङ्ख्या अहिलेसम्म, अहिले सबै अपडेट आएको छ र उक्त अपडेट पाए अनुसार चाहिँ 1,03,000 विद्यार्थीले उक्त आवेदन दिएका छन् र 1,03,000 विद्यार्थीहरू यो भाषा परीक्षामा चाहिँ सहभागी हुनेछन्। र त्यसै गरी अब इक्जाम भने कहिले हुनेछ भन्ने बारेमा तपाईँहरूले यो कुराको जानकारी लिनुहोस्। को विषयलाई लिएर धेरैजनाले प्रश्न गरिरहनु भएको छ। इक्जाममा म्यानुफ्याक्चरको पहिला हुन्छ कि एग्रिकल्चरतर्फको पहिला हुन्छ भनेर धेरैजनाले चाहिँ प्रश्न गरिरहनुहुन्छ र यो इक्जाम भने एग्रिकल्चरको छुट्टै, म्यानुफ्याक्चरको छुट्टै भने हुँदैन। र यसभन्दा अगाडि पनि अर्थात् 2019सम्ममा, त्यसपछि त एग्रिकल्चरतर्फ छुट्टै खुलेको थियो र म्यानुफ्याक्चरतर्फ छुट्टै खुलेको थियो। र पछिल्लो समय हेर्दाखेरि चाहिँ, त्योभन्दा अगाडिको डेटहरूमा हेर्दाखेरि म्यानुफ्याक्चर, एग्रिकल्चर दुवै क्षेत्रको चाहिँ एकैपटक इक्जाम हुने गर्दथ्यो। त्यो चाहिँ तपाईँहरूको सिरियल नम्बर अर्थात् त्यो रजिस्ट्रेसन नम्बरको सिरियल नम्बर अनुसार चाहिँ इक्जाम के हुँदै जान्छ, कन्टिन्यू हुँदै जान्छ। त्यसरी चाहिँ छुट्टा छुट्टै इक्जाम भने हुँदैन। र अर्को प्रश्न रह्यो, विद्यार्थीहरूले चाहिँ धेरैजनाले मलाई यहाँ म्यासेज गर्ने भनेको चाहिँ के भन्नुहुन्छ भन्दाखेरि इक्जामको अब इक्जाम कहिलेसम्म हुन्छ भनेर चाहिँ भन्नुभएको थियो, जसमा चाहिँ इक्जामको डेट राखेको छ जुन चाहिँ नोभेम्बर, सरी, सेप्टेम्बर, अक्टोबरको 1देखि चाहिँ डिसेम्बरको 30सम्मको अवधि चाहिँ एचआरडी कोरियाले केही समय अगाडि, अहिले त्यो डेटलाई चाहिँ के गरेको छ, त्यो उस आफ्नो वेबसाइटबाट चाहिँ त्यसलाई के गरेको छ, हटाएको छ। भने त्यो डेट त्योभन्दा अगाडि चाहिँ पहिला राखेको डेट भने कहिले थियो भन्दा जुन चाहिँ अक्टोबरको 1 तारिकदेखि चाहिँ डिसेम्बरको अन्तिमसम्म अर्थात् त्यो 2 महिनाको अवधि राखेको थियो र त्यो 2 महिना अवधिभित्र अब आवेदन भर्ने सङ्ख्या यो 1 लाखभन्दा अब बेसी सङ्ख्या रहेको छन् र त्यो क्रमले 2 महिनामा इक्जाम सकिने सम्भावना निकै कम छ। र त्यस कारणले गर्दाखेरि अब यो नोटिसमा इपिएस शाखा ग्वार्कोले जुन चाहिँ एउटा एचआरडीद्वारा प्राप्त नोटिसमा एउटा यहाँनिर भनिएको छ, जसमा चाहिँ परीक्षा सङ्ख्याको आधारमा, आवेदन भर्नेको सङ्ख्याको आधारमा परीक्षाको मिति के हुनेछ, फेरबदल हुनेछ भनेर भनिएको छ। त्यस कारणले त्यो अब 2 महिनाको अवधिमा 1 लाखभन्दा बढी विद्यार्थीले अर्थात् 1 लाख विद्यार्थीले इक्जाम दिन सम्भव हुँदैन। अर्थात् यो चाहिँ इक्जाम हुनलाई 2026 नै के गर्ने, 2026को मिति पनि के हुन आउँछ, भेटाउने सम्भावना हुन्छ त्यो 2 महिनामा। किन भन्दा यस वर्ष 2023को अन्तिममा खुलेको आवेदनमा 1,67,000ले आवेदन भर्दा पुरै एक वर्ष इक्जाम हुन लागेको थियो भने त्यसमा अहिले भनेको चाहिँ कति, त्यो 67,000 कम विद्यार्थी चाहिँ के भएका हुन्, त्यसमा चाहिँ कम भएका हुन्। र त्यसले त्यो 2023को अन्तिममा खुलेको आवेदनको सङ्ख्यालाई तुलना गर्दा लगभग तपाईँको 6देखि 7 महिना भाषा परीक्षा गराउन लाग्ने र अहिले चाहिँ पाँचवटा सिफ्टमा चाहिँ के गराउने, इक्जाम गराउने भनिएको छ। र अब यो यत्रो समय लाग्नु भनेको चाहिँ अहिले यो जुन चाहिँ यो युबिटी इक्जाम हल अर्थात् कोरियन भाषा परीक्षाको गराउने भैँसीपाटीको भवनमा त्यति धेरै विद्यार्थीहरू चाहिँ के गर्न सक्दैन। त्यो बिल्डिङ अब एउटै भएको कारणले त्यहाँ चाहिँ आवश्यकभन्दा त्यहाँ धेरै विद्यार्थीहरू के हुन सक्दैनन्, अटाउन सक्दैनन्। त्यस कारणले गर्दाखेरि एउटा सीमित सङ्ख्यालाई मात्र के गराएको छ, इक्जाम गराएर अनि त्यसरी चाहिँ त्यो कारणले गर्दाखेरि चाहिँ यत्रो धेरै लामो समय अवधि लिने देखिन्छ। र सबैजना अब त्यस पश्चात अब सबैजनाले एउटा इक्जामको विषय भयो, त्यसै गरी अब यो एग्रिकल्चर म्यानुफ्याक्चरतर्फ कहिले हुन्छ भन्ने विषय रह्यो। र अर्को कुरा रह्यो अहिले अब यो कोटाको विषय रहेको छ, जसमा चाहिँ म्यानुफ्याक्चरतर्फ 3500 र एग्रिकल्चरतर्फ 1800 रहेको छ। र के यति नै कोटाले त अहिले हेर्दाखेरि चाहिँ यो कटलाइन अत्यन्तै उच्च हुने देखिन्छ भनेर पनि यहाँनिर प्रश्न उठेको देखिन्छ। र अब यो कुरालाई समष्टगत रूपमा हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि जुन 3500 कोटा आएको छ म्यानुफ्याक्चरतर्फ, त्यो कोटा त्यति नै कोटा के हुँदैन, पास गराउँदैन। किन भन्दा त्यसमा चाहिँ तपाईँको अझै 4-5 हजार, 5-6 हजार विद्यार्थी चाहिँ के हुनेछन्, थप पास भएर आउनेछन्। तपाईँहरू त्यो कुरामा ढुक्क हुँदा हुन्छ। किन भन्दा यदि त्यो 1 लाख सङ्ख्यामा लगभग तपाईँको 80,000 म्यानुफ्याक्चरतर्फ भरेर अरू बाँकी एग्रिकल्चरतर्फकाले भरेको हो भने पनि 80,000 विद्यार्थी 3500 कोटामा भिड्दा के हुन्छ, त्यो 40मा 40 मिल्याउने मात्रै पास हुने सम्भावना रहेको हुनाले त्यस कारणले गर्दाखेरि केही कोटा चाहिँ त्यसमा के हुन थप भएर आउँछ र एग्रिकल्चरतर्फको पनि अलिकति कोटा के हुनु बढेर आउँछ। त्यो कुरामा तपाईँहरू ढुक्क हुनुहोस्। र अर्को कुरा रह्यो यो कटलाइनको विषय हेर्दाखेरि अलिकति उच्च हुने देखिन्छ। किन भन्दा धेरै कोटा अब धेरै नै पास गरायो भने पनि यता फेरि अलरेडी पास भएर बसेका विद्यार्थी निकै धेरै सङ्ख्या अहिले के छन्, रोस्टरमा बाँकी रहेका छन्। र यता रोस्टरमा बाँकी भएका विद्यार्थीहरूलाई फेरि यता धेरै पास गराउँदा यतातिर के हुन जान्छ, फेरि रोस्टरमा डबल सङ्ख्या हुन जान्छ। लगभग अहिले हेर्दाखेरि 10,000 एबभ विद्यार्थी अझ अहिले पास भएर अलरेडी म्यानुफ्याक्चरतर्फ रोस्टरमा छन् भने एग्रिकल्चरतर्फ हेर्दाखेरि लगभग 3500देखि 3600 विद्यार्थीहरू अहिले रोस्टरमा बाँकी रहेका छन्। त्यस कारणले गर्दाखेरि तपाईँको यो धेरै कोटा थप होला भन्न सकिँदैन र 3500बाट 7000, 8000 अर्थात् 9000सम्म चाहिँ तपाईँहरूको के हुन जान्छ, त्यो कोटा थप हुन जान्छ। र एग्रिकल्चरतर्फ पनि 1-2 हजार कोटा चाहिँ थप पक्कै पनि हुनेछ। र कटलाइन भने अलिकति जस्तो कि 35-36 मिलाएर अरू देशमा जस्तो फिलिपिन्समा हेर्ने हो भने चाहिँ अब 22 मिलाउने पास, त्यसै गरी अरू थाइल्यान्डमा हेर्ने हो भने त्यसै गरी 25-30 मिलाउने पास, म्यानमारमा हेर्ने हो भने चाहिँ 32 मिलाउने पास लगायत विभिन्न कटलाइन चाहिँ अरू देशमा हेर्दाखेरि चाहिँ निकै कम छ भने हाम्रो देशमा अब यत्रो 1 लाखभन्दा बढी सङ्ख्याले आवेदन भर्दाखेरि के भएको छ, यो कटलाइन पनि उच्च हुने देखिन्छ। र अब इक्जाम चाहिँ लगभग त्यसको सेड्युल चाहिँ अब सबै को यो सेड्युल भनेको चाहिँ कहिले सेप्टेम्बर 30 सम्ममा सबै के गर्ने भनिएको छ, इक्जामको सबै तालिकाहरूको घोषणा हुने भनिएको छ। र इक्जाम अब त्यो सेप्टेम्बर 30मा त्यो तालिका घोषणा भयो भने इक्जामको मिति पनि छिटै नै के हुनेछ, सार्वजनिक हुनेछ र कुन महिनादेखि कहिलेसम्म भनेर त्यो सम्पूर्ण अपडेटहरू आयो भने तपाईँहरूलाई म सबै डिटेल लिएर आउनेछु। र सबैलाई अब एक महिना डेढ महिनाको ग्याप रहेको छ, त्यो ग्यापमा तपाईँहरूले राम्रोसँग अझै पनि मेहनत गर्नुभयो भने त्यो बुकभित्रबाट नै प्रश्नहरू सोधिने भनिएको छ। त्यस कारणले त्यो अपडेट तपाईँहरूले त्यो एक महिना डेढ महिनाको अवधिमा राम्रो मेहनत गर्नुभयो भने अझै पनि तपाईँहरूलाई पास हुने अवसर अझै पनि रहेको छ। र सबैलाई एकदमै इक्जाममा सहभागी हुने सम्पूर्ण विद्यार्थीहरूलाई सबैलाई एकदमै धेरैभन्दा धेरै शुभकामना भन्दै सबैजनाले च्यानल लाइक सब्सक्राइब गरी बाँकी अपडेट हामी अर्को भिडियोमा लिएर आउनेछु। र सबैजनाले यस प्रेम ब्लग पेजलाई, प्रेम ब्लग फेसबुक पेज पनि रहेको छ र साथै हरेक अपडेटहरू त्यहाँबाट पनि म दिने गरेको छु र सबैजना जोडिँदै जानुहोला। र आजको भिडियो यति नै गर्दै फेरि हामी अर्को नयाँ अपडेटमा फेरि हामी के हुनेछौँ, आउनेछौँ र सबैलाई अग्रिम शुभकामना।